शक्तिशाली सरकार छ, संसद बसेको छ, बीचमा बसेको पनि हो र बीचमा फेरि स्थगित पनि भयो, आह्वान पनि भयो, पटक पटक स्थगित हुने, आह्वान हुने र यी बैठकहरू किन बसिरहेका छैनन् संसदका? त्यहीँ ल्याएर छिटो प्रक्रिया अवलम्बन गरेर कानुन बनाए त भइहाल्यो नि। एउटा पनि कानुन ल्याइएको छैन। निर्वाचन सम्पन्न भइसकेका यतिका दिन भए, संसद बसेको पनि यतिका दिनहरू भए, तर एउटा पनि नयाँ कानुन, नयाँ विधेयक चाहिँ संसदमा आउन सकेको छैन। तर भटाभट एकपछि अर्को गरिकन अध्यादेशहरू आउने जुन प्रक्रिया अगाडि बढ्यो त्यसप्रति हाम्रो आपत्ति होइन। सरकारको यो असंसदीय अलोकतान्त्रिक तौर तरिकाप्रति हाम्रो विरोध हो। हामी विरोध गर्छौँ, हामी असहमति प्रकट गर्छौँ, यो लोकतान्त्रिक तरिका भएन भन्छौँ। सरकारलाई संसद हिजै हामीले भनिसकेका छौँ कि संसदको आह्वान गर, संसद बठाऊ, त्यसपछि विधेयक ल्याऊ, पारित गरौँ। दबाब हाम्रो होइन, त्यस्तो दबाब दिने कुरै आउँदैन। सम्माननीय राष्ट्रपतिज्यू समक्ष हामीले अनुरोध र आग्रह गरेका हौँ। संसद छल्ने काम भयो, संसद निर्वाचन सम्पन्न भयो, सरकार आइसक्यो, संसद पनि बसिसक्यो, तर त्यो प्रक्रिया अगाडि बढ्न सकेका छैन। किन? निकट भविष्यमा नीति कार्यक्रम पनि ल्याउने होला, बजेट पनि ल्याउने होला, त्यसका लागि पनि समय घर्किसकेको छ, धेरै समय जरुरी छ, त्यहाँ छलफल गर्न जरुरी छ, सरकार के अरे जनताका समस्याहरू उठाउन जरुरी छ। त्यसो भएको हुनाले हामीले अनुरोध र आग्रह मात्रै गरेका हौँ। होइन, अध्यादेश त मैले अघि भनिहालेँ, कति बेला अध्यादेश लिएर आउने, के प्रयोजनका लिएर आउने र ती प्रयोजनहरू सम्पन्न भइसके। यस्तो हो कुरा। कुरा कसो हो भने यो सम्मानित सर्वोच्च अदालतबाट पनि निर्णय भइसकेको निर्णित विषय हो। त्यसो भएको हुनाले यो चाहिँ असंवैधानिक, यो कार्यकर्ता भर्ती गर्ने, के गर्ने के गर्ने यस्तो खालको कुरा होइन। हेर्नुहोस्, हिजो एउटा प्रक्रियासम्म ढङ्ग चिजहरू आए, भए, गरिए, सर्वोच्चले पनि मान्यता दिएको कुराहरू। त्यसो भएको हुनाले अब तपाईँलाई लाग्यो कार्यकर्ता भर्ती गर्ने कुरा, अब कति कार्यकर्ता भर्ती भएका छन्, कति विज्ञ विशेषज्ञहरू छन्, कति प्रक्रिया पुरा गरेर आएका विज्ञहरू छन्, त्यसमा चाहिँ छ नि कुराहरू।